So hello, welcome back my new vlog guys. भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो। अनि म चाहिँ अस्ति जाजरकोटबाट अनि साइकल यात्रामा साइकलमा हिँडेर अहिले चाहिँ डोल्पा, म चाहिँ त्रिपुराकोट भन्ने ठाउँमा यहाँ प्रहरी चौकीमा हिजो राति आएर बास बसेँ होइन, खानासाना खाएँ। अनि अहिले पनि बिहान भइसकेको छ। अनि यहाँ सरलाई सोधेको थिएँ, खानासाना खाएर जाउला भन्नुभएको छ होइन। अनि त्यही हो, बाटोमा राम्रो भिडियो सिडियो बनाउनु पाएन। अनि साइकल पनि पेन्चर भएर बसेको छ त्यहाँ। अनि त्यही भयो, बाटोमा पेन्चर भएर झ्याउ भइरहेको छ। अनि यहाँबाट चाहिँ फोक्सुन्डे तालमा पुग्न चाहिँ 2 दिन हिँडेर लाग्छ अरे। अनि त्यसपछि एकछिनपछि खानासाना खाएर जान्छु। अनि यहाँ भाइहरूसँग एकछिन ब्याडमिन्टन खेलेर रमाइलो गरेँ। अनि पछि त्यही हो, एकछिनपछि यहाँबाट हिँडिन्छ। अनि सबैजनाले भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। यतिखेरसम्म लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गर्दै गर्नु होला होइन, सबैजनालाई सेयर गर्नु होला। यो अब से फोक्सुन्डेसम्म पुग्ने योजना छ, त्यहाँ पुगेर चाहिँ छुट्टै भिडियो हुन्छ होइन, त्यही हो। अनि यो चाहिँ त्रिपुराकोटको यो प्रहरी चौकी हो। तो चल चुका हूँ, आगे से फोक्सुंडे तक जा रहा हूँ। और हाँ गाइज, मैं इधर से ट्रैक्टर में बोला था ना, वो केकड़े जैसा होता है ना ट्रैक्टर, उसमें आ गया था साला ऊपर का ऊपर के ऊपर का साला मेरा मुटु बाहर निकालने लगा। इसलिए मैं बोला कि नहीं जाऊँगा, चल के जाऊँगा लेकिन इस ट्रैक्टर में नहीं जाऊँगा। ऐसे बोला तो वो सनकी हो गया साला, मैं मेरे से झगड़ा करने लगा था। मैंने बोला देख भाई, मेरे तेरे को क्या बोला हूँ, कुछ बुरा नहीं बोला हूँ, इसलिए जाओ। तो गाइस वो गुस्सा होके जा रहा था, मेरे को कोई फर्क नहीं पड़ता था और नहीं पड़ेगा ये, इसलिए। सो अभी म चाहिँ त्यहाँ के भन्छ प्रहरी चौकी यहाँ बसेको थिएँ। त्यहाँ न यस्तो दामी दामी मासु दाल भात तरकारी अच्छा तरिकाले खाना पाइयो। अनि चाहिँ टन्न पेट भरेको छ, अब जहाँ पनि हिँड्न सकिन्छ होइन, बेलुकासम्मलाई त मजासँग पुगिहाल्छ होइन, त्यही हो। अनि पछि अब चाहिँ अगाडि बढ्दैछु से फोक्सुन्डेसम्म जानको लागि। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अझैसम्म भिडियोमा बनिरहनु होला, लास्टसम्म हेर्नु होला से फोक्सुन्डेसम्मको यात्रामा। त्यही हो, हिजो राति चाहिँ लास्टै बवाल बसाइ भयो प्रहरी चौकीमा। अनि त्यहाँ चाहिँ धेरै ओभर एक्टिङ गर्ने ठाउँ छैन नि त, त्यही भएर हल्का ओभर एक्टिङ गरिदिएको अहिले। त्यही हो गाइस, सबैजनाले मन पराइदिनु होला भिडियोहरू, अरू भिडियोहरू पनि मैले हालेको छु, मेरो पुरै भिडियो गएर हेर्नु होला। अनि फोक्सुन्डेसम्मको यात्रा, जाजरकोट बजारको भ्लग हेर्नु होला। जाजरकोट बजार पनि एकदम बवाल छ होइन, त्यही हो। अब चाहिँ अगाडि जान लाग्यो, सबैजनाले हेर्दै गर्नु होला, अगाडि बढ्नुपर्छ है त। से फोक्सुन्डेसम्मको भिडियो हेर्नुपर्छ है त। तो गाइस कैसा लग रहा है मेरा वीडियो, आप लोगों का ब्लॉग कैसा है, किस अच्छा है कि नहीं है, कहाँ क्या सुधारना है बताओ जल्दी जल्दी यार, हम सुधारेंगे, इसमें क्या बड़ा बात है यार, है ना। जाएंगे, वीडियो अच्छा बनाना है, आप लोगों को अच्छा दिखाना है, मेरे को सबसे बड़ा ही है ये। तो बोल दो कि बस इतना बोल दो कि आप लोग अच्छा है कि नहीं है कि इतना बोल दो गाइज, मैं कुछ भी कर लूँगा यार, सब कुछ कर लूँगा, सच्ची बोल रहा हूँ यार। सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ पुरै स्याउको बुटाहरू र यो पुरै हरियाली छ नि जति पनि सब स्याउ पलाइरहेका छन् अहिले, अनि बेसी फुलिरहेका छन् स्याउहरू, सब स्याउका बुटाहरू हुन्। यहाँ चाहिँ पुरै स्याउ।
ल हेर्नु, नास्पति पुरा पहेरामा छ क्या यहाँ। अनि यता देख्नु सक्नुहुन्छ, यो पुरा पुरै स्याउको बुटा हो, पुरै यहाँ पुरै सरकारले हो कि अब कसले यो पुरै बार लगाइदियो यहाँदेखि माथि र परदेखि यस्तो मुखी छ होइन। यो चाहिँ पुरै स्याउको बुटा हो। यो स्याउ चाहिँ जब फल्ने पाक्ने सिजनमा आउनुपर्छ, राता राता यस्तो दामी हुन्छ कि होइन, यो पुरै स्याउहरू। भनेपछि यो चाहिँ डोल्पाको स्याउ। अनि नास्पतिको त कुरै नगरौँ, पुरै तल तल ए तल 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 छ होइन। तो फाइनली गाइज मैं मिल चुका हूँ आगे खच्चर से। अब जाएंगे इसकै पीछे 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 पीछे, रमाइलो गर्दै जानुपर्छ अनि यसको पछाडि पछाडि। अनि यहाँ चाहिँ दुईवटा खच्चर रहेछ। अनि गधा पनि भन्छन् होइन, गधा गधा ए गधा। सो कतिजनाले भन्छन् भन्ने गर्छन् होइन, को को साथीहरूले भन्ने गर्छन्, धेरै यस्तो मान्छेहरूले भन्ने गर्छन्, गधा ए साले गधा, मा साला गधा, तु साला गधा, ए गधा भनेर बोलाउने गर्छन्। कतिजनाले गर्छन् होइन, कमेन्ट गरौँ होइन। त्यस्तै गधासँग छौँ हामी, गधा भनेर बोलाउँछ। त्यस्तै गधाहरू हो नि यिनीहरू पनि, जो यत्रो यत्रो सामान बोकिरहेछन् होइन। आमा यस्तो बाटोमा हिँड्छन्। जे होस् यसले पनि धेरै राम्रो सुविधा पुर्याउँछ विगत विगत ठाउँमा है त। यो चाहिँ कहाँसम्म पुग्ने त्यो चाहिँ थाहा छैन। कहाँ जानु लाग्यो नानी तिमी? यस्तै हो, डोल्पातिरको मान्छेहरू धेरै बोल्न खोज्दैनन् होइन भिडियोमा। सो कति कुइन्टलसम्म बोक्छ एउटाले? 2 कुइन्टल? 1 कुइन्टल? ए ओ मकै बोकिरहेको रहेछ। अनि यो के हो, घाँस जस्तो छ तर के हो I don't know. Let's go, अगाडि जानुपर्छ बिस्तारै यसको पछाडि पछाडि मजासँग। जस्तै यो घर हेर्नुहोस् कति खतरनाक छ यहाँ चाहिँ है। तपाईँको घरको डिजाइन देख्न सक्नुहुन्छ। अरे बापरे बापरे बापरे, के हो यस्तो? आमामा, यो घरहरू चाहिँ जति पनि घर छन् होइन, यो धेरै अगाडि आएको थियो नि, कति महिनामा हो यार, यस्तोमा आएको थियो नि भूकम्प। सब यो भूकम्पले चाहिँ सब घरहरू चारफार चिरफार बनाइदिएको छ होइन, सबै कच्चा बनाइदिएको छ। अनि त्यही भएर यहाँको यो घरहरूमा धेरै मान्छेहरू बस्दैनन्, भूकम्पले पुरै लगेको छ, त्यही भएर है त। उहाँ दाइ चाहिँ 8 दिन लगाएर यो खच्चड लगेर जानुपर्छ अरे। कुन ठाउँ गर्दा तपाईँ जाने?
हाम्रो जाने कुगाउँ।
कुगाउँ? कुगाउँ? कुगाउँ। अनि यो खच्चडलाई हेर्नु कति गाह्रो भइरहेको बोक्ने। अझै यस्तै दुईवटा बोकाउनु पर्छ अरे होइन, यसलाई बोकाउनु पर्छ भन्नुभयो होइन, अझै दुईवटा हाल्छ अरे यो खच्चडले। आमा, 8 दिन लगाएर हिँडेर जाने रेगुलर यिनीहरू खच्चडहरू है त। 8 दिन लगाएर हिँडेर जानुपर्छ अरे कुगाउँ भन्ने ठाउँ है, डोल्पामै पर्छ नि कुगाउँ भन्ने।
डोल्पा जिल्लाको सबभन्दा हाई गाउँ।
ए नेपालको सबैभन्दा ठुलो जिल्ला अनि बेसी सबैभन्दा माथि बोर्डरको साइडको जिल्ला भनेर चाहिँ डोल्पा जिल्लाले नै चिनिन्छ होइन। अनि पछि त्यही हो, दाइ चाहिँ 8 दिन लाएर डोल्पा पुग्ने, अनि म चाहिँ 2 दिन 3 दिन कति लाग्छ लगाएर से फोक्सुन्ने भन्ने ठाउँमा पुग्ने। अनि अगाडि चाहिँ रहेछ आर्मी ब्यारेक, यो ठाउँलाई चाहिँ भन्छ सोलीघाट। अनि यता आर्मी ब्यारेक भयो। देखो गाइस, इस जगह में जाने वाला हूँ मैं, यो ठाउँमा जानेवाला छु है म चाहिँ। यो ठाउँमा जाने बेला चाहिँ यो पाइन्छ, यो पाइन्छ। अनि बेसी हिमचितुवा बारे जानकारी यो चाहिँ। अनि ठिक छ। ए यस्तै कच्ची बाटो छ पुरै?
पुरै कच्ची बाटो मात्रै हो र यहाँ काल पऱ्यो ठुलो
ल पोस्ट चाहिँ यिनीहरू हो। यो सबै कुरा के के लेखेको छ अब त्यो अब सबै यसैको बारेमा लेखेको छ। अनि पछि अब चाहिँ म जान्छु यो सिँढी चढेर, अनि त्यहाँ पारि आर्मी ब्यारेक, अनि यता माथितिर पनि आर्मी ब्यारेक छ। अनि हिउँको नजारा चाहिँ यस्तो बबाल देखिसकेको छ होइन। अब चाहिँ जान्छु अगाडि। Let's see, video चाहिँ दामी खतरनाक बन्नेवाला छ, सबैजनाले हेर्दै गर्नुहोला है त। पुल 99 मिटर रहेछ है त। आमा देख्न सक्नुहुन्छ माथिको भ्यू, त्यहाँबाट ढुङ्गा खसेर लाग्यो भने लाग्छ, खतरनाक लाग्छ, टाउकोमा लाग्यो भने बेहोसै भइन्छ। अनि अब चाहिँ जान्छु म यो पुल तरेर से फोक्सुन्डेको तालमा जानको बाटो भेटिसकेको छ। अब खङ्ग्रङै भयो, म तल गाडी आएर रहेछ, त्यही हो। अनि भेरीको नजारा देख्न सक्नुहुन्छ है। आमा यहाँबाट चाहिँ दुईवटा फेटेको रहेछ, एउटा यो एउटा यो, तर मेन भेरी चाहिँ कौन हो त्यो चाहिँ थाहा छैन। हावा लागेर यस्तो भएको छ, यस्तो भएको छ होइन। म बोलेको सुन्ने हो कि सुन्ने होइन, आमामा त्यो सायद भिडियो हेरेपछि थाहा हुन्छ, सायद अलिअलि बोलेको सुन्ने होला, धेरै जस्तो हावाको आयो होला होइन। शार्दुल गुल्म से फोक्सुन्डे राष्ट्रिय निकुञ्ज हार्दिक स्वागत गर्दछौँ। Okay, thank you, let's go. बाटो देख्न सक्नुहुन्छ कस्तो जङ्गलको बिच बिचबाट छ होइन। आमा यहाँभित्र बसेर त एउटा फोटो सोटो हान्नुपर्छ होइन। सो आहा नजारा देख्नुहोस् कस्तो दामी, यस्तै हरियाली बर्खामा भए चाहिँ सायद यस्तो खतरनाक भ्यू देखिन्थ्यो, डाँडा काँडा सबै होइन, यस्तो दामी देखिन्थ्यो। तर पनि केही छैन, मलाई चाहिँ कस्तो देखाइरहेको छ, सायद मलाई ओभरै ह्यान्डसम दामी देखाएको होला होइन। तैपनि धेरै मक्ख चाहिँ नहु म चाहिँ होइन। त्यही हो, खतरनाक छ यहाँको भ्यू चाहिँ आमा भित्रपट्टिकै। तर जति जे गरे पनि आर्मी सशस्त्र भन्ने ठाउँलाई चाहिँ माने मैले, आर्मी सशस्त्र बस्ने ठाउँ चाहिँ यस्तो खतरनाक दामी हुन्छ माने मैले है त। यहाँ चाहिँ एउटा फोटो चाहिँ लिनै पर्छ यार, आमामामा भ्यू।
मिलाउनु पर्छ। सो हामीलाई चाहिँ यसो फ्री हुनुपर्छ, किनकि हामी भिडियो बनाउने भिजिट गर्ने मान्छे हो नि त। त्यही भएर हामीलाई चाहिँ सायद टिकट नलाग्नु पर्ने हो। ओके ओके ओके, फोक्सुन्डे जाने बाटो चाहिँ यो तल्लो रहेछ। मैले चाहिँ माथिल्लो दुइटा कन्फ्युज भएको थिएँ नि, त्यही भएर तल्लो हो कि माथिल्लो भनेर सोधेको, यो तल्लो रहेछ होइन। त गाइज म चाहिँ बाटोमा आइरहेको थिएँ, आमा गुफा हेर्नुहोस्, गुफा भित्र आमा कहिलेकाहीँ केही रात सात पऱ्यो भने सायद बस्ने ठाउँ चाहिँ होला यो। अनि पछि चाहिँ जे होस् गुफा चाहिँ दामी छ, तर डर लाग्दो छ, धेरै नबसौँ यहाँ, मलाई चाहिँ बहुत डर लाग्छ यस्तो गुफा देखेर। अनि सो मैले चाहिँ बाटोमा हिँड्दा हिँड्दा चाहिँ यस्तो भेटाएको, यस्तो काठ भेटाएको छु। मलाई लाग्छ यो चाहिँ मेरो लक्की काठ जस्तो छ होइन, लक्की सामान जस्तो छ, त्यसैले मैले चाहिँ यसलाई लिएर हिँडेको छु। तर बनावटीमा पनि एकदम दामी छ कि यो हेर्दाखेरि होइन। तो गाइज अगाडि हेर्नु चाहनुहुन्छ भने बाटो चाहिँ यस प्रकारको छ, देख्नुहोस्। अरे बाबरे बाबरे, यो सबै चाहिँ यस्तो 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 गरेर खनेर बनाएका हुन् यो बाटो चाहिँ। अनि पछि अरे भाइ भाइ मेरो लास्टै डर लागिरहेको छ है। अरे यस हेर्नु, यहाँबाट गयो भने के हुन्छ, अभि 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 यो पुरै जाने सम्भावना छ। अरे भाइ देखो बेरी का सीन, अरे भाइ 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 कितना खतरनाक है यार। देखो किस तरिके से ढुङ्गा पत्थर से अड़ाया है ये, थोड़ा एक हो मिस्टेक हो जाएगा तो नीचे जाएगा पूरा। इतना खतरनाक देखो सीन, इतना खतरनाक सीन देखो, पहली बार मैंने अंदाज कर रहा हूँ भाई। अरे भाई देखो ये है, ये है, देखो देखो ये पूरा, अरे भाई भाई भाई, भाई ये पूरा आने वाला तो नहीं है ना। देखो भाई मैं किस जगह में हूँ, रुको मैं तुमको सब कुछ दिखाता हूँ, ठीक है। और देखना चाहते हो गाइस, देखो कितना खतरनाक सुंदर है ये जगह, मेरे को खतरनाक लगी है इस जगह देखो। अरे भाई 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 इतना सुकून, इतना सुकून गाइस। अरे भाई रे भाई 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 भाई, अरे भाई देखो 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 कितना खतरनाक जगह है। अरे भाई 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 साला मैं अकेला आ गया यार, कोई लड़की साथ में लेना चाहिए था, कोई दोस्त साथ में लेना चाहिए था गाइस, लेकिन मैं अकेला आ गया क्योंकि जहां जाऊंगा अकेले जाऊंगा, कोई साथ नहीं देता इस दुनिया में। जहाँ जाना है अकेले जाना है, जहाँ जाए जे जो भी करना है अकेले करना है, दुनिया साथ देने वाला नहीं है। जो भी धोखेबाज होता है सब लोग धोखा देता है। नेपाल में इस दुनिया में 100 में 10% मिलेगा, वो सबसे ज्यादा अच्छा मन हुआ होता है। 100मा 10% मात्रै मिल्छ जो सबैभन्दा राम्रो मनको हुन्छ नेपालमा, यो दुनियाँमा। चलते चलते देखो कैसे जगह देखा यार। अरे बाप रे ये क्या है ऐसा, क्या है ये? अरे भाई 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 किस तरिके से रास्ता है, क्या है रास्ता है क्या, कोही तो बताओ। अरे भाइ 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 यसै बाटो भी यस्तो खतरनाक बाटो छ। अनि पछि यो के छ यहाँभित्र, सुरुम सुरुम जस्तो, आम्मामा कस्तो खतरनाक बनेछ क्या यहाँनिर होइन, देख्न सक्नुहुन्छ हजुरहरू। अरे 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 ल thank you. हजुरको नाम चाहिँ के हो नि?
देवांश।
हजुर देवांश के बस्नेत?
देवांश बस्नेत।
ए ल हुन्छ, हस् thank you दाजु। दाइले चाहिँ एउटा मलाई लट्ठी दिनुभएको छ, हस् thank you. ल हुन्छ, राम्रोसँग जानु होला काठमाडौँ। ल ल हुन्छ, दाइ चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ होइन, अनि दुइटा लट्ठी टेकेर आएको देखेको थिएँ कि, त्यही भएर मैले चाहिँ एउटा लट्ठी मागेँ। सो ठिक छ नि होइन, एउटा लट्ठी मागेँ। मेरो च्यानलको नाम दिनै बिर्सिन्छु, त्यही यस्तै हुन्छ कि जहिले पनि मैले आफ्नो च्यानल बढाउनै सक्दैन कि। अनि पछि लट्ठी पाइसकेको छु, जे होस् मागेर है त, बिचरा त्यो दाइ दिने मन गरेको थिएँ गरेको थिएन, मैले चाहिँ भ्वासै नि भन्ने ठाउँमा आइसकेको छु होइन। अनि यहाँ तलतिर चाहिँ ठुल्ठुलो होटलहरू छ, मैले अघि नै देखाइसकेको छु भिडियोमा। अनि यो ठाउँको नाम चाहिँ थाहा थिएन, यो ठाउँको नाम चाहिँ काक्नी भन्ने रहेछ।
डाको छैन है अनि पिर्न मान्नु होला।
ल ल ल हुन्छ।
खाइरहने बानी छ, खाइरहने बानी छ, खाँदा खाँदै घरको डेरै हानि छ, सारा संसार भयो आँधुरो, मनमा पिर भएर होला कि सूर्य
ल आउनु बाजे। यहाँ चाहिँ घोडालाई रेडी बनाउँदै हुनुहुन्छ हाम्रो बाजेहरूले। ठ्याक्कै आउनु पर्यो। ल झर्नु, म चढ्छु अब।
तपाईँ झर्ने अरे, यिनी चढ्ने।
अलि यता ल्याउनु त, अलि यता। गाइस, घोडा चढ्न लागेको, घोडा, घोडा।
ल।
तर्सिँदैन।
तर्सिँदैन, मेरो घोडा त जस्तो भने उस्तो हो। अलि माथि हाल्नु, अलि माथि हाल्नु।
हो। अब के गर्नु त्यसलाई?
होइन, उहाँले, हामी समाउँछौँ।
तपाईँ अरिन सक्नुहुन्छ?
नै।
फेरि परसम्म घुमाइ ल्याइदिनु।
हुन्छ।
हो त, त्यही गर त भएको।
फाल्ने हो कि कतै?
फाल्दैन भने तपाईँ आफै ओढिनु।
हुन्छ। कहाँ समात्ने त्यो?
ओइ, लोटालाई वटाउ।
ओइ। अरे बाप रे भाइ, भाइ। अरे गाइस, के हो यस्तो? बिस्तारै तल म खसौँला। डोरी भइदिए हुन्थ्यो कि मलाई। बाजे, भयो, भयो, भयो। भयो, भयो, अब भयो, भयो। ए, बस्ने ठाउँ भए पो हुन्छ, लोट्यो भने अहिले। हो? भयो? ल, भयो, भयो, म झर्छु अब। ल, भयो, भयो।
ल, तपाईँ डोरिनुहोस्, म
ल, ल, ल। बाजे हुँदैन, चोट लाग्छ बाजे। फाइनली गाइस, घोडामा पनि चढियो, फर्स्ट अनुभव है।
यो बनैमा मृग झर्‍यो स्याउली बनैमा।
बजाइ नाच्न है।
राम गयो बनैमा, मृग झर्‍यो स्याउली बनैमा।
सो गाइस, आज चाहिँ यहाँ फोक्सुन्डे जाने ठाउँ बाटो, अनि मोता राक्ताङ भन्ने ठाउँमा चाहिँ यहाँ बाजे घर मलाई बास दिने भन्नुभएको छ। अनि त्यही हो। अनि एकछिन यहाँ भिडियो बनायौँ, रमाइलो गऱ्यौँ। अनि कुरा गर्दा गर्दा यहाँ रमाइलो बास माग्ने कुरा भयो। अनि त्यसपछि म यहाँ बस्दैछु। सो अनि पछि यही हो यहाँको नजारा। सो त्यही आज चाहिँ म यहीँ बस्नेछु होइन। सबैजना भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, भोलिको भिडियो पनि आउने।